हे छोरी जन्मी भन्ने सुन्दा धिकार्ने यो चलना, छोरी जन्मी भन्ने सुन्दा धिकार्ने यो चलना, बाउआमाको हृदयनी हुन्छ जलन,
बाउआमाको हृदयनी हुन्छ जलन।
हामी छोरी मान्छे भनेको धरती हो, धरतीले सधैँ सहनुपर्छ भनेर हाम्रा बुवा आमाले हामीलाई शिक्षा दिनुहुन्छ र यस्तै सिकाउनुहुन्छ। र त हामी जतिसुकै दुःख परे पनि धरती बनेर सहेर मुसुक्क हाँसेर मन्द मुस्कानको साथमा 2 दिनसम्म व्रत बस्दा पानी नखाई बस्दा पनि मजाले हामी बस्छौँ। हो मेरो रेशमी साडी लरकै लर्कियो, हो मेरो यो लाली जोबन ढलकै ढल्कियो।
सँगी साथी हेर्दाखेरि मन रुन्छ धरर, सँगी साथी हेर्दाखेरि मन रुन्छ धरर, संसारमा पढाइ भन्दा ठुलो के छ र? छोरा छोरी बिचको भेदभाव हटाइदेऊ, छोरा छोरी बिचको भेदभाव हटाइदेऊ, वन पाखा होइन अब पढ्न पठाइदेऊ,
वन पाखा होइन अब पढ्न पठाइदेऊ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
सबै सबैलाई तीजको शुभकामना छ। हरितालिका तीजले सम्पूर्ण चेलीबेटीहरूमा हर्ष उल्लास उमङ्ग छाओस्, म यही भन्न चाहन्छु। Singer Sharmila Shrestha page, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। तपाईँहरू सबै सबैले विश्वभरबाट हेरिरहनु भएको छ। सबैले भिडियो मनपर्छ भने सेयर गरिदिनु होला। Thank you so much भन्न चाहन्छु। यतिखेर भने हरियाली महिला समूह छ, हाम्रो दिदीबहिनीहरू नेपालको मध्यबिन्दु कावासोतीबाट हुनुहुन्छ। एकदमै रमाइलो कुराकानी सँगसँगै आज हामी तीजको अवसर पारेर तीजको रमाइलो प्रस्तुति तपाईँहरू समक्ष राख्दैछौँ। गीत गाउनको लागि, तीजको आफ्नो दुःख व्यथा वेदना कहनको लागि हाम्रो दिदीबहिनीहरू तयार हुनुभएको छ। हो मेरो रेशमी साडी लरकै लर्कियो, हो मेरो यो लाली जोबन ढलकै ढल्कियो। छिटै फर्किआऊ भनिन् बजैले, यसपालिको तिजमा नाच्ने हो मजैले भन्थ्यौँ पहिले पहिले।
त्यस्ता त्यस्तै अहिले त हेर्न लायक पनि छैनन् कि दाइ भाइसित बसेर आफ्नो बुवाहरूसँग बसेर बस्नु पनि छैन के, लाज लाज लाग्दो छ कि।
दाइ भाइसँग बसेर हेर्न लाज छैन।
यस्तो गीत ननिकालिदिनु होला, हाम्रो दिदीबहिनीलाई लाज लाग्यो अरे, मलाई पनि लाज लाग्यो, के गर्ने अब, लाज लाग्यो पनि गाउनै पर्यो होइन, बस्नै पर्यो, नाच्न पर्यो। अब के गर्ने, हामी त्यो गीत नाच्दैनौँ, हामी त हाम्रै गीत नाच्ने भएको छ, त्यही भएर हामी हाम्रै गीत नाच्छौँ होइन दिदी? अब मैले के बढी बोल्ने, अब जसले गाउने उसैले बोल्नुहुन्छ होइन। उहाँ गाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ, हामी चाहिँ छोप्नको लागि तयारी छौँ, नाच्नको लागि। दिदीबहिनी नाच्नको लागि तयारी हो नि त? हाम्रो तर्फबाट सबैजनालाई तीजको शुभकामना छ है, सबैले हेरिरहनेलाई पनि तीजको शुभकामना है। यतापट्टि हाम्रो दाजुभाइले हामीलाई साथ दिनुभएको छ, दाजुभाइलाई पनि छड्के सलाम छ है। एकदमै खुसी लागेको छ। ल हामी अब सुरु गर्छौँ शिवको नाममा।
सबभन्दा तीजको जुन गीतमा एकले अर्कालाई आरोप त लगाइन्छ, तर भागीदारी आफू भएको चाहिँ आफूलाई थाहा हुँदैन। यो विकृति नआओस्, एउटा पारिवारिक माहौलमा बसेर हेर्न सुन्न लायक गीतहरू चाहिँ निकालिदिनुहोस्। र मिडियावालाले के गर्नुपर्छ भने जुन विकृति आएको छ त्यो गीतलाई चाहिँ एकदमै साइड गरिदिने, किनारा लगाइदिने काम गर्यो भने बल्ल मिडियालाई अब अलिकति राम्रो हौसला मिल्छ, नत्र भने मिडिया पनि आफआफै पलायन हुने कुरोमा यो स्वतः जान्छ। जो धन्यवाद।
ल अब हामी दाजुभाइको पनि प्रतिक्रिया ल्याउँ, अब सिधै गीततर्फ जान्छौँ।
हे छोरी जन्मी भन्ने सुन्दा धिकार्ने यो चलना, छोरी जन्मी भन्ने सुन्दा धिकार्ने यो चलना, बाउआमाको हृदयनी हुन्छ जलन,
बाउआमाको हृदयनी हुन्छ जलन, बाउआमाको हृदयनी हुन्छ जलन, बाउआमाको हृदयनी हुन्छ जलन।
रगतको आलामा डुबेकी यो छोरीलाई, रगतको आलामा डुबेकी यो छोरीलाई, धारे हातले सराप्ने हामी नारीलाई,
धारे हातले सराप्ने हामी नारीलाई, धारे हातले सराप्ने हामी नारीलाई, धारे हातले सराप्ने हामी नारीलाई, धारे हातले सराप्ने हामी नारीलाई।
करिमको खेल भन्दै कज्याउनु भो बाबाले, करिमको खेल भन्दै कज्याउनु भो बाबाले, कानमा तेल हालेर बसिन् आमाले,
कानमा तेल हालेर बसिनामाले, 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 बसिनामाले, बसिनामाले।
सँगी साथी हेर्दाखेरि मन रुन्छ धरर, सँगी साथी हेर्दाखेरि मन रुन्छ धरर, संसारमा पढाइ भन्दा ठुलो के छ र?
संसारमा पढाइ भन्दा ठुलो के छ र? संसारमा पढाइ भन्दा ठुलो के छ र? संसारमा पढाइ भन्दा ठुलो के छ र? संसारमा पढाइ भन्दा ठुलो के छ र? संसारमा पढाइ भन्दा ठुलो के छ र? संसारमा पढाइ भन्दा ठुलो के छ र? संसारमा पढाइ भन्दा ठुलो के छ र?
आफ्ना साथी हात हातमा कापी कलम लिएर, आफ्ना साथी हात हातमा कापी कलम लिएर, सपनीमा स्कुल जान्छु झोली भिरेर।
सपनीमा स्कुल जान्छु झोली भिरेर, सपनीमा स्कुल जान्छु झोली भिरेर, सपनीमा स्कुल जान्छु झोली भिरेर, सपनीमा स्कुल जान्छु झोला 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 भिरेर।
छोरा छोरी बिचको भेदभाव हटाइदेऊ, छोरा छोरी बिचको भेदभाव हटाइदेऊ, वन पाखा होइन अब पढ्न पठाइदेऊ।
वन पाखा होइन अब पढ्न पठाइदे, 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 वन पाखा होइन अब पढ्न पठाइदे।
हे जोगाउँ है सबैले रीति अनि संस्कार, जोगाउँ सबैले रीति अनि संस्कार, बिदा माग्दै अहिलेलाई गर्छु नमस्कार।
बिदा माग्दै अहिलेलाई गर्छु नमस्कार, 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 बिदा माग्दै अहिलेलाई गर्छु नमस्कार।
निकै मर्मस्पर्शी गीत हामीले सुनिसकेका छौँ। तीजमा हामी आफ्नो दुःख व्यथा वेदना माइतीमा गएर माइतीको आँगनमा नाच्दै नाच्दै सुनाउने गर्छौँ। देउरानी जेठानीका कुरा, अनि नन्दा आमाजुका कुरा, सासू ससुराका कुरा, देवर जेठाजुका कुरा अनि श्रीमानका कुरा मात्र हामीलाई तीजको दिन मात्र गर्ने छुट छ। त्यसैले हामी तीजको बेलामा व्रत बसेर सत्य कुरा बोलिरहेका हुन्छौँ। त्यसको भोलिपल्ट फेरि हामी रुँदै त कोही हाँस्दै घरै फर्कन्छौँ अनि आफ्नो घर गरेर खान्छौँ। सुख दुःख तकदिरले जे दियो त्यही हो हाम्रो घर भनेर खाइरहेका हुन्छौँ भने कतिपय दिदीबहिनीहरूलाई निकै तनाव पनि भइरहेको हुनसक्छ। तर जति तनाव भए पनि हामी छोरी मान्छे भनेको धरती हो, धरतीले सधैँ सहनुपर्छ भनेर हाम्रा बुवा आमाले हामीलाई शिक्षा दिनुहुन्छ र यस्तै सिकाउनुहुन्छ। र त हामी जतिसुकै दुःख परे पनि धरती बनेर सहेर मुसुक्क हाँसेर मन्द मुस्कानको साथमा 2 दिनसम्म व्रत बस्दा पानी नखाई बस्दा पनि मजाले हामी बस्छौँ। अब भने हामी यति भन्दै आजको बसाइबाट बिदा हुन्छौँ। यस्तै मौलिक तीज साँच्चै तपाईँलाई तीज लाग्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला र मेरो महिला दिदीबहिनीहरूलाई सपोर्ट गर्नुहोला। उहाँहरूलाई तपाईँले सम्पर्क गर्न चाहनुहुन्छ भजन गाउनको लागि, तीजका गीत गाउनको लागि, लोकगीत गाउनको लागि अथवा यस्तै समूह बनाउनको लागि तपाईँले कसरी बनाउने, कसरी हामी समूहमा आबद्ध हुने भन्ने सिक्नु छ भने पनि उहाँहरूको नम्बर मैले स्क्रिनमा राखिदिएको छु। त्यो नम्बरमा फोन गरेर तपाईँहरूले उहाँलाई बोलाउन पनि सक्नुहुन्छ। मैले चाहिँ यो फ्रीमा विज्ञापन गरिदिएको है, शर्मिलाले जो भेट्छ त्यसको फ्रीमा विज्ञापन गरिदिन्छु, किनभने उहाँहरूलाई थोरै एउटा नम्बर राखिदिँदा।
भोलि अर्को समूहले बोलाइदियो अथवा अन्त कतै कार्यक्रममा बोलाइदियो भने उहाँले पनि त मलाई धन्यवाद भनिरहेको हुन्छ, मुखले नभने पनि मनदेखि त भनिरहेको हुन्छ नि, होइन? त्यसैले पनि मैले यो कुरा भने। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सबै सबैलाई ह्याप्पी तीज भन्दै छुट्न चाहन्छु। नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.